तपाईंहरू सडकको बाघ, म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निक्लेको छु। भ्रष्टाचारका विरुद्ध हामीले महाअभियान छेडेकै हो, भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याएकै हो। नेपाल तपाईंहरूको साथ भयो भने केही महिनाभित्र नै परिस्थिति उल्ट्याइदिन सकिन्छ, जनताको सुनिश्चित गर्न सकिन्छ। हामी सरकारबाट बाहिर निक्लिँदै गर्दा हामी तपाईंहरूले अघि यहाँ भने जस्तै तपाईंहरू सडकको बाघ, म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निक्लेको छु। सिंह भएर दुई तिहाईहरूलाई रक्षात्मक पोजिसनमा धकेलेर निक्लिँदै गर्दा सङ्घर्षको अभियानको जितको घोषणा गर्दै निक्लेका छौँ। मलाई लाग्छ तपाईंहरूको यो राष्ट्रिय सम्मेलनले पारित गर्ने कार्यदिशा, कार्ययोजना र कार्यक्रम पार्टीको यो पुनर्निर्माणको अभियानको र प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध सङ्घर्षको अभियानमा प्रत्यक्ष रूपमा सहयोग गर्ने तागत तपाईंहरूले निर्माण गर्नुहुनेछ, त्यो विचार पास गर्नुहुनेछ, कार्यक्रम बनाउनुहुनेछ। म विश्वास व्यक्त गर्न चाहन्छु, तपाईंहरूको साथ भयो भने, हाम्रा युवाहरूको साथ भयो भने हामी जित्छौँ। यो त तपाईंहरूलाई थाहा छ, हिजो जनयुद्धभरि पनि हामीलाई एकपछि अर्को अपरेसनहरू चलाउँदै घेरामा पार्दै दमन गर्ने र सखाप पार्ने रणनीति थियो। हामीले घेरा तोड्ने र प्रतिवाद गर्ने रणनीति जनयुद्धको बेलामा पनि लियौँ। अहिले शान्ति प्रक्रियामा आउँदा पनि कहीँ न कहीँ उनीहरू हामीलाई घेरा हाल्ने र माओवादी आन्दोलनलाई या वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई सखाप पार्ने षड्यन्त्र गर्दैछ। यही लडाइँकै कारण दलालहरू, नोकरशाहहरू र बिचौलियाहरूले तथाकथित सङ्ख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पारेकै हुन्। त्यसकारण मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा प्रतिक्रियावादी र दलालहरूले सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। तर अब हामी जनताको बीचमा गएर जनताको तागत लिएर यिनका विरुद्ध लड्नेछौँ। तपाईँको घेरामा आएको इतिहास कहिल्यै थिएन, हामीले गरेकै हो। भूमाफियाहरूले जनताको र राज्यको जग्गा व्यक्तिको नाममा पार्ने षड्यन्त्रका विरुद्ध, भूमाफियाका विरुद्ध पनि हामीले अभियान छेडेकै हो। चाहे त्यो ललिता निवास होस्, चाहे बाँसबारी होस्, चाहे देशभरिको जग्गा हो, त्यसका विरुद्ध पनि हामीले लडाइँ छेडेकै हो। कमरेडहरू र मित्रहरू, तपाईंहरूलाई थाहा छ, सामाजिक न्यायमा मिटर ब्याज पीडितहरूका विरुद्ध ऐन बनाएर हामीले लडाइँ छेडेकै हो। नागरिकताको समस्याबाट वञ्चित लाखौं नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने ढोका हामीले खोलेकै हो। र सबै दलाल पुँजीपतिहरूले जसरी केही बिचौलियाहरूले देशको राजनीतिमा र देशको अर्थतन्त्रमा राइँदाइँ गरेका थिए, त्यसका विरुद्ध हामीले जिहाद छेडेकै हो। कमरेडहरू, हामीले उनीहरूको सेटिङ भत्काउने लडाइँ लडेकै हो।